नमस्कार साथीहरू, आज हामी सुदूरपश्चिम प्रदेशको आर्थिक सर्वेक्षण 2082/83 लाई लिएर हामी उपस्थित भइसकेका छौँ। धेरैजना साथीहरू सुदूरपश्चिम प्रदेशको आर्थिक सर्वेक्षण ल्याउनुपर्छ सर भनेर चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा भनेको कारणले हामीले चाहिँ सुदूरपश्चिम प्रदेशको आर्थिक सर्वेक्षण लिएर उपस्थित भएका छौँ। यो सुदूरपश्चिम प्रदेशको आर्थिक सर्वेक्षणमा चाहिँ हामीले विशेष गरी के के कुरा पढ्नेछौँ भन्दाखेरि चाहिँ साथीहरू, अर्थतन्त्र है, आर्थिक वृद्धि दर, जिडिपीमा प्रति व्यक्ति आय, राष्ट्रियको तुलनामा समेत गरेर हामी चाहिँ पढ्नेछौँ। अर्को भनेको चाहिँ यो मुख्यतया यो पाँचवटा टपिकमा चाहिँ केन्द्रित हुनेछौँ आजको भिडियोमा। अर्को भनेको चाहिँ कृषि तथा पशुपालन, धान, मकै, उखु, तरकारी, मासु उत्पादन, सिँचाइको चाहिँ कस्तो छ त्यो प्रदेशमा भन्ने कुरा जानकारी लिनेछौँ। अर्को भनेको चाहिँ तपाईँको वन, उद्योग, पर्यटन तथा ऊर्जा, वन क्षेत्र, उद्योग, विद्युत, पर्यटन अनि शिक्षा त्यो कस्तो छ भनेर पनि हामी जानकारी लिनेछौँ भने अर्को चौथो टपिक छ तपाईँको शिक्षा, स्वास्थ्य, बैंकिङ तथा सामाजिक क्षेत्र, स्वास्थ्य संस्था, बैंक, बिमाहरू कति छन् त्यो प्रदेशमा भन्ने कुरा पनि हामी मुख्यतया केन्द्रित रहनेछौँ भने पाँचौँ टपिक छ तपाईँको अर्को पाँचौँ टपिकमा हामी के पढ्नेछौँ त भन्दाखेरि चाहिँ तपाईँको top most expected one line fact भनेर परीक्षामा धेरै सोध्ने अन्तिममा चाहिँ रिभाइज गर्नुहोला। सो अन्त्यसम्म हेर्न नबिर्सनु होला है। हामी यति कुरा चाहिँ यो चारवटा टपिक पढ्दै हामी top most expected one line revision भनेर चाहिँ हामी चाहिँ यस परीक्षामा सोध्न सकिने खालका चाहिँ क्वेसनहरू चाहिँ रिभाइज गर्दै टपिक वाइज जानेछौँ। तपाईँहरू सो अन्त्यसम्म हेर्न नबिर्सनु होला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा सब्सक्राइब गर्न पनि नबिर्सनु होला। लागौँ आजको पहिलो टपिक छ, तपाईँको पहिलो टपिक छ अर्थतन्त्र है। म अर्थतन्त्र भनेछ आर्थिक वृद्धि दर कस्तो रहेको छ त नेपालको भनेर चाहिँ हामी सुदूरपश्चिम प्रदेशको बुझौँ है त। जहाँ तपाईँ कन्फ्युज हुनुहुन्छ त्यो कमेन्ट गर्नुहोला, तर जहाँसम्म मलाई लाग्छ तपाईँलाई म कन्फ्युज हुने नै बनाउने छैन भन्ने लाग्छ है। अब आर्थिक वृद्धि दर कस्तो छ त सुदूरपश्चिम प्रदेशको भन्दाखेरि चाहिँ तपाईँको सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर भनेको चाहिँ 3.85, तर धेरैजना साथीहरू 3.28 पनि भन्छन् है। तर कस्तो त भन्दाखेरि चाहिँ तपाईँको सुदूरपश्चिम प्रदेशको अर्थतन्त्रमा उपभोक्ताको मूल्य विस्तारमा चाहिँ तपाईँको सुदूरपश्चिम प्रदेशको अर्थतन्त्र विस्तारमा जुन चाहिँ उपभोक्तामा चाहिँ 3.28 हो तपाईँको है, 3.28 हो भने सुदूरपश्चिम अर्थतन्त्र आधारभूत मूल्यमा चाहिँ 3.11 हो। तर सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर भनेको 3.85 हो भने राष्ट्रिय आर्थिक वृद्धि दर पनि 3.85 नै हो है। हामीले यति कुरा आर्थिक वृद्धि दरमा बुझौँ। हामीले चाहिँ सुदूरपश्चिमको पनि बुझौँ र राष्ट्रिय पनि बुझौँ है। त्यसपछि चाहिँ हामीले अर्को छ तपाईँको माझमा अर्को के छ त कुल गार्हस्थ उत्पादन है। कुल गार्हस्थ उत्पादन जिडिपी भन्छ जसलाई। यसमा चाहिँ सुदूरपश्चिम प्रदेशको तपाईँको कस्तो छ त भन्दाखेरि चाहिँ सुदूरपश्चिम प्रदेशको कुल गार्हस्थ उत्पादन भनेको चाहिँ 4 खर्ब 63 अर्ब 88 करोड रहेको छ है। 4 खर्ब 63 अर्ब 88 करोड रहेको छ, जुन चाहिँ राष्ट्रिय कुल गार्हस्थ उत्पादन जिडिपी चाहिँ राष्ट्रियको 66 अर्ब 9 करोड रहेको छ भने राष्ट्रिय जिडिपीमा चाहिँ सुदूरपश्चिम प्रदेशको योगदान कति छ त 7% रहेको छ है। फेरि 7% रहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको प्रदेशको तुलनामा चाहिँ तपाईँको प्रदेशको तुलना गरेर पनि जानु हामीले जान्नुपर्ने हुन्छ। प्रदेशको तुलनामा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ यहाँ हेर्नु त जिडिपीमा सबैभन्दा बढी योगदान गर्ने प्रदेश भनेको चाहिँ बागमती प्रदेश हो है। यसले चाहिँ 36.70% गरेको छ भने जिडिपीमा सबैभन्दा कम योगदान गर्ने प्रदेश भनेको कुन हो त कर्णाली प्रदेश हो। यसले चाहिँ तपाईँको 4.20% गरेको छ है। प्रदेशगत आर्थिक वृद्धि दरमा सबैभन्दा बढी बागमती प्रदेशको छ है, फेरि 5.40% भने प्रदेशगत आर्थिक वृद्धि दरमा चाहिँ सबैभन्दा कम चाहिँ तपाईँको मध्य प्रदेशको 1.31% रहेको छ है। त्यसपछि हामी राष्ट्रिय अर्थतन्त्रमा गएँ म। राष्ट्रिय अर्थतन्त्रमा चाहिँ कस्तो छ त भन्दाखेरि यसको प्रभाव तपाईँको साथीहरू राष्ट्रिय अर्थतन्त्रमा चाहिँ यसको प्रभाव चाहिँ प्राथमिक क्षेत्रको योगदान चाहिँ तपाईँको कति छ त? प्राथमिक क्षेत्रको योगदान भनेको चाहिँ यो चाहिँ राष्ट्रिय है। प्राथमिक क्षेत्रको योगदान भनेको चाहिँ 24.5% हो। द्वितीय क्षेत्रको योगदान भनेको चाहिँ 13.7% हो। सेवा क्षेत्रको योगदान जुन तृतीय क्षेत्र पनि भन्छ यो भनेको 61.8% हो है। त्यसै गरी कृषि क्षेत्रमा योगदान भनेको 24% छ भने गैर कृषि क्षेत्रमा 76% योगदान रहेको छ है। त्यसै गरी मुद्रास्फीतिको बारेमा बुझौँ। मुद्रास्फीति चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ राष्ट्रिय उपभोक्ता मुद्रास्फीति भनेको 4.47%, खाद्य तथा पेय पदार्थ समूहमा 4.1%, गैर खाद्य तथा सेवा क्षेत्रमा 4.72% भने थोक मुद्रामा चाहिँ तपाईँको 3.72% रहेको छ है। त्यसै गरी प्रति व्यक्ति आय चाहिँ कति छ त भन्दाखेरि चाहिँ तपाईँको 1513 अमेरिकी डलर रहेको छ है। अब मैले भनेकै थिएँ तपाईँहरूलाई इक्जाम फोकस चाहिँ पोइन्ट चाहिँ कुन कुन छ भेरी इम्पोर्टेन्ट, त्यो हामी डिस्कस गर्ने नै छौँ साथीहरू भनेको थिएँ। सो हामी अब यो तपाईँको यो जति पढे यति तपाईँको अर्थतन्त्र त्यसको चाहिँ one must line revision point राखेका छौँ, त्यसमा चाहिँ हामी बुझौँ है त। इक्जाममा एकदमै सोध्नै सक्ने है। पहिला सोध्न सक्छ सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर कति हो त? तपाईँको 3.85%। अर्को राष्ट्रिय आर्थिक वृद्धि दर कति त? 3.85% है। 3.85 सुदूरपश्चिमको पनि हो, 3.85 राष्ट्रिय आर्थिक वृद्धि दर हो। 3.28 भन्छन् धेरैजना साथीहरू, त्यो के हो त भन्दाखेरि चाहिँ तपाईँको यहाँ मैले बुझाइसकेको छु तपाईँहरूलाई, हेर्नु त। 3.28 भनेको के हो भन्दाखेरि तपाईँको यो 3.28 है। 3.28 भनेको चाहिँ सुदूरपश्चिम प्रदेशको अर्थतन्त्र उपभोक्ता मूल्यमा विस्तार गर्यो भने उपभोक्ता भन्यो भने 3.28 ठिक हो। तर सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर भन्यो भने 3.85 हो है। यो कुरा बुझ्नु होला। फेरि आधारभूत मूल्यमा 3.11 छ है। यो तरिकाले चाहिँ इकोनोमिक सर्वे हुन्छ हाम्रो। त्यसै गरी अर्को छ राष्ट्रिय जिडिपीमा सुदूरपश्चिम प्रदेशको योगदान कति छ भन्न सक्छ। यो भनेको 7% हो भने सुदूरपश्चिम पनि 7 नम्बर प्रदेश, योगदान पनि 7% छ है। अलि चाहिँ यसरी बुझ्नु पर्यो। अर्को भनेको चाहिँ सबैभन्दा बढी जिडिपीमा योगदान गर्ने प्रदेश भनेको बागमती प्रदेश हो। त्यसै गरी सबैभन्दा कम जिडिपीमा योगदान गर्ने प्रदेश भनेको कर्णाली प्रदेश हो। र राष्ट्रिय अर्थतन्त्रमा सबैभन्दा बढी योगदान गर्ने प्रदेश भनेको सेवा क्षेत्र 61.8% हो। राष्ट्रिय अर्थतन्त्र सबैभन्दा बढी योगदान गर्ने क्षेत्र भनेको है, सरी प्रदेश भनेको क्षेत्र भनेको चाहिँ तपाईँको सेवा क्षेत्र 61.8% हो भने उपभोक्ता राष्ट्रिय उपभोक्ता मुद्रास्फीति चाहिँ तपाईँको कति छ त? 4.47% छ है। त्यसै गरी पार्ट टूमा हामी के के बुझ्नेछौँ भनेको थियो त साथीहरू, ल भन्नुहोस् त। पार्ट टूमा चाहिँ हामी तपाईँको पक्की पुल निर्माण चाहिँ यहाँ पुल भएर चाहिँ पुल हो है, यो पुल हो साथीहरू, नबिग्रिनु होला, अलिक टाइपिङमा मिस्टेक भयो। पुल निर्माण चाहिँ 157 किलोमिटर छ, कच्ची पुल चाहिँ 7 किलोमिटर छ है। सिँचाइ सम्बन्धी प्रश्नमा चाहिँ 3383 हेक्टर र 157 किलोमिटर धेरै महत्त्वपूर्ण छ है। हेर्नु त यति चाहिँ बुझ्नु होला है। हेर्नु त सिँचाइ सतह, सिँचाइमा जाम्बियाले हेर्दा चाहिँ शाखा सङ्ख्या निर्जीवभन्दा बढी रहेका छन् है। सामाजिक सुरक्षा कुल रोजगारदाता चाहिँ 380वटा छन्। कुल योगदानकर्ता चाहिँ 23,210जना छन् भने इक्जाम हेर्दाखेरि कुल योगदानकर्तामा सुदूरपश्चिमको हिस्सा भनेको चाहिँ 0.61% छ है। नेपालको कुल योगदानकर्तामा चाहिँ राष्ट्रिय योगदानकर्तामध्ये सुदूरपश्चिम प्रदेशको हिस्सा चाहिँ 0.61% रहेको छ। त्यसै गरी शिक्षा चाहिँ कुल शिक्षक चाहिँ 19,185 छ भने सामुदायिक विद्यालय 76.89% र संस्थागत विद्यालय 23.11%, माध्यमिक तह 11-12मा शिक्षक चाहिँ 1506वटा र कुल विद्यार्थी 7,70,175, क्याम्पस सङ्ख्या 93वटा छन् है सुदूरपश्चिम प्रदेशमा। सामुदायिक विद्यालय शिक्षकको हिस्सा 70.89% है। इक्जाम इन्टरभ्यूले हेर्दाखेरि स्वास्थ्यको कुरा गर्दा हामी स्वास्थ्यको कुरा गर्दा सहकारी स्वास्थ्यको सङ्ख्या 1002, स्वास्थ्यकर्मी 10,240, डाक्टर 137 है। विपन्न नागरिक उपचार सहायता लागू गरेका 675जना छन् भने स्वीकृत दरबन्दीको वृद्धि 38.8% है। स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँको 38.8% दरबन्दी रिक्त रहेका छन् है। यातायात दर्ता भएका सवारी साधन भनेको 12,103वटा छन्। सवारी दर्तामा राजस्व चाहिँ तपाईँको 65 करोड 40 लाख छ। यो त्यस्तो छैन। टप मोस्ट एक्सपेक्टेड क्वेसन यो टपिकबाट चाहिँ तपाईँको बैंक तथा वित्तीय संस्था शाखा कति छन् भनेर सोध्न सक्छ है। कति छन् त 443। अर्को सोध्न सक्छ नेपालको कुल निक्षेप सुदूरपश्चिम प्रदेशको योगदान चाहिँ 2.40% मैले भनिहालेँ। अर्को भनेको चाहिँ तपाईँले सबैभन्दा बढी वृद्धि कुन डिजिटल सेवामा छ भनेर चाहिँ क्युआरमा चाहिँ 42.70%। अर्को बिमा शाखा कार्यालय कति छन् भन्न सक्छ 276 है। जीवन बिमा शाखा कति छन् 187 भन्न सक्छ। सामाजिक सुरक्षा कोषमा योगदानकर्ता कति छन् भन्न सक्छ है। अनि कुल शिक्षक कति छन् भन्न सक्छ। त्यस्तो इक्जाम इन्टरभ्यूले हेर्दाखेरि स्वास्थ्य यो त्यस्तो छैन। र आर्थिक वर्ष 81/82मा थप विरुद्ध कति छ भन्न सक्छ।